शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हर्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। श्री व्यास ऋषिद्वारा रचित महाभारत ग्रन्थ आजको पाठ छ कर्ण उत्पत्ति वर्णन र कर्णको कुण्डल कवच हरण। त्यही बीचमा मनले विचार गरिलिए श्री इन्द्रले यो पनि। त्यही बीचमा मनले विचार गरिलिए श्री इन्द्रले यो पनि, ब्रह्माण्ड भइकन माग्छु कुण्डल कवच वीर कर्णको गई भनी। जानी इन्द्रजीको विचार मनको श्री सूर्यजीले तहाँ लागे भन्न ती कर्ण वीरसित गई यो बात स्वप्नमा। जानी इन्द्रजीको विचार मनको श्री सूर्यजीले तहाँ लागे भन्न ती कर्ण वीरसित गई यो बात स्वप्नमा। हे वीर कुण्डल फेर कवच तिमी यहाँ पहिरिरहेछौ यी जुन, टुट्दैनन् अरूले टुटाई कहिले वज्रै समान दिव्य हुन्। तिम्रो बल कम पार्न पाण्डुसुतको हित गर्नलाई भनी माग्नन् इन्द्र यहाँ यी कुण्डल कवच ब्रह्माण्ड स्वरूपको भनी। तिम्रो जुन घरी जन्म भो उही बखत रक्षा निमित्तै महा पहिर्याए तिमीलाई कुण्डल कवच आफ्नो उतारी यहाँ। रक्षा हुन्छ सदा यी पहिरिरहँदा हे पुत्र जानी लिनु। तस्मात् इन्द्रजीलाई हुन्न तिमीले कुण्डल कवच यी दिनु। आज्ञा त्यसरी तको ता सुनिलिए श्री सूर्यजीको जब स्वप्नैका बीच प्रश्न यो गरिलिए ती कर्णवीरले तब। को हौ बाबु भयो कसोरी तिमी फेर कुण्डल कवच यी पनि पहिरायौ कसरी मलाई तिमीले रक्षा गराउँ भनी। त्यस्तो प्रश्नहरू जसै सुनिलिए ती कर्णवीरको तहाँ लागे सूर्यजी भन्नलाई कुरा फेरि उसै बीचमा। हे वीर जो अघि कुन्ती भोज भनिया राजा ठुलो एक थिए, तिनका राजगृहमा कठोर ऋषिले आएर डेरा दिए। दुर्वासा ऋषि हुन् चुके अलिकति सब भस्म गर्छन् भनी। तिनको तो घरी कुन्ती भोजी बहुत डर मान्न लागे पनि। छोरी तिनकी पृथा थिइन् गुणवती सामुन्ने पिताका गई। हात जोरी कुरा उसै बीच बखतमा बिन्ती गरिन् खुस भई। हात जोरी कुरा उसै बखतमा बिन्ती गरिन् खुस भई। गर्नेछु म गई टहलै ऋषिको रात दिन प्रसन्नै गरी। यिनको कयौँ पनि डर नमानी लिनुहोस् मनमा हजुर यो हरि। बिन्ती त्यसरी तको ता सुनिलिए छोरी पृथाको जब। खुस भई मन्जुर सो कुरा गरिलिए ती कुन्ती भोजले तब। आज्ञा पाई पिताजीको खुसी भई फेरि ती कुन्ती पनि लागिन गर्न टहल ता ती ऋषिको राजी गराउँ भनी।
अहिले आउँछु लौ भनी ती कहिले दिनभर कहीँ बस्दथे। आधा रात बितेपछि ती कहिले घरमा गई पस्दथे। पर्थ्यो तिनकन रात दिन उभिलिनु एकछिन नदेखे पनि। पर्थ्यो तिनकन रात दिन उभिलिनु एकछिन नदेखे पनि। गर्थे तिनकन गाली ती ऋषि तहाँ लौटेर नछाडिस भनी। गर्थे तिनकन गाली ती ऋषि तहाँ लौटेर नछाडिस भनी। सोही कारणले पृथा ती ऋषिको सामुन्ने सदा बस्दथिन्। मागेथे जो चिज जुन बखत उही बखत हाजिर ता गर्दथिन्। सेवा त्यसरी तले बहुत गरिलिन् कुन्तीजीले गई जब। दुर्वासा ऋषि खुसी भएर बहुतै यो भन्न लागे तब। हे कुन्ती तिमीदेखि खुब खुसी भए त्यो कारणैले गरी। एउटा मन्त्र म दिन्छु लेऊ तिमीले कामको बुझियो घरी। पहिले यति भनेर मन्त्र दिसो कुन्तीजीलाई तहाँ। दुर्वासा ऋषि भन्न फेरि कुरा लागे उसै बीचमा। डाक्ने छौ तिमी देवता कन जाउन् यो मन्त्रको जप गरी। देलान्ती तिमीलाई पुत्र बढिया आएर सोही घरी। दुर्वासा ऋषि सब बुझाए ती कुरा कुन्तीजीलाई तहाँ। अन्तर्ध्यान भई गए उही बखत आफ्नो कुटी हो जहाँ। त्यसका कयौँ पछि मन्त्र तो जप गरी एक दिन पृथाले अति डाकिन ताई मलाई बन्द हुन गो मेरो दिनैको गति। सूर्य हुनै भनी मलाई बुझिल्यौ देउता हुनाले गरी। ती कुन्ती कन पुत्र गइदिनु पर्यो त्यस मन्त्रका बस परी। कुन्तीका म अगाडि गई जब भए त्यस्ता विचारले तहाँ। लागिन भन्न मलाई आफ्नो मनको यो बात बीचमा। कस्तो मन्त्र रहेछ बुझ्दछु भनी मेरो हुनाले मती। डाकी आज हजुरलाई यसरी अहिले दिए दुःख ती। कन्यै छु कसरी म गुप्त रीतले त्यो गर्भधारण गरौँ। गर्ने छन् अपवाद मलाई बहुतै त्यसले सबै जनहरू। सोही कारणले प्रभु हजुरको पाउमा पर्दछु। माफ पाऊ मैले गरे चुक भनी बार बार पुकार गर्दछु। निर्बोध चञ्चल बालिका बुझिया अहिले हजुरले पनि। माफी बक्सनु योग्य हो कुरा यो आई शरणमा भनी। माफी बक्सनु योग्य हो कसुर यो आई शरणमा भनी। कुन्तीले जब धेर पुकार गरिलिन् त्यस्ता प्रकारको तहाँ। लागे भन्न बुझाई तिनकन यी बात फेरि म सो बीचमा। हे कुन्ते यसरी अनादर भई फर्की गए मै पनि। त्याग्नन् आज मलाई देवगणले तुच्छै रहेछन् भनी। हे कुन्ती यसरी अनादर गरी भई फर्की गए मै पनि।
हे कुन्ते, यसरी अनादर भई फर्की गए मै पनि। त्याग्न आज मलाई देवगणले तुछै रहेछ भनी। सोही कारण जानुहुन्न नगरी तो गर्भको दान यहाँ। होला कर्म बरु यी हामी दुईको सम्पूर्ण गुप्तैमा। त्यसमाथि पनि वर म दिन्छु अहिले छोरो भए तापनि। कन्या नै रहुली सदा तिमी यहाँ मेरो बसैले भनी। कन्या नै रहुली सदा तिमी यहाँ मेरो बरैले भनी। सम्झाए जब यस प्रकारसित बहुत मन्जुर गर्दी भइन्। साह्रै खुस हुन गई उसै बखतमा मेरा सँगैमा रहिन्। फेर आफ्नो तिमीलाई कुण्डल कवच पहिराई मैले तहाँ। गर्भधान गराई तिनकन गएँ फर्केर आकाशमा। मार्गै शुक्ल प्रतिपदा तिथिमा तो जन्म तिम्रो भई। मातृ स्नेह पृथाजीले गरिलिन् एकान्त स्थलमा रही। लज्जाले गरी बन्धुवर्गहरूको तिनले डरैले तहाँ। राखिन फेर तिमीलाई यत्न गरी खुब बेस कन्तुरमा। बाँचोस् बालक यो भनेर म तर फर्की पुकारा गरी। तिनले कन्तुर तो बगाइन् पनि गङ्गाजीमा तो घरी। लाग्यो कन्तुर बग्न तो र मैले आफ्ना किरणले धरी। त्यसलाई कैँ डुब्नलाई नदी रक्षा गरे तो घरी। संयोगले गरी एक सारथी जहाँ नुहाइरहेको थियो। बग्दै कन्तुर ताई गोर उसले त्यसलाई पक्रिलियो। त्यसले कन्तुर तो लगेर घरमा खोल्दो भएथ्यो जब। देख्दामा तिमीलाई खुब खुसी भई पाल्यो जतनले तब। रथ हाँक्ने धृतराष्ट्रको ऊ अधिरथ नामको थियो सारथी। त्यसैले कुरुहरूको सँग भयो तिम्रो यहाँ यस घरी। त्यसरी तले सब बात बयान गरिसके श्री सूर्यजीले जब। स्वप्नैमा रही फेर ती सूर्यसुतले बिन्ती चढाए तब। मेरो वंश विचारी यो हजुरले आज्ञा हुनाले गरी। बिन्ती गर्दछु यो कुरा हजुरको साह्रै भरोसा धरी। मेरो सत्य कबुल छ दान दिनको आएर जो माग्दछन्। चाहे मृत्यु हवस् हुँदैन भगवान सत्य यहाँ छोड्न मन। तु सत्य नछुटोस् हवस् मकन बेस त्यस्तै कुनै बात भया। शिक्षा तो गरिबक्स्यो सब हजुर राखी ममाथि दया। बिन्ती त्यसरी तको ता सुनिलिए ती कर्णवीरको जब। लागे भन्न खुसी भएर बहुतै श्री सूर्यजीले यो तब। सत्यै थाम्न भनेर कुण्डल कवच इन्द्रलाई दिए। तिनको शक्ति अमुक छ जो उही तिमी हे कर्ण मागी लिए। सोही शक्ति लिनै सक्यौ यदि भने त्यो शक्ति छाडी यहाँ। सक्नेछौ तिमी मार्न निश्चय पनि सब शत्रु युद्धैमा।
शिक्षा त्यसरी तको दिएर पहिले श्री सूर्य लीन भई गए। निन्द्रा छुट्न गएर त्यसपछि ता वीर कर्ण जागा भए। शिक्षा सूर्यजीको मिलेर सब तो स्वप्न अवस्थामा कैयौँ दिन कर्ण रहे कुरा सकल सो राखी मनैमा तहाँ। त्यसका कैयौँ पछि इन्द्र ब्रह्माण्ड समान फेरेर रूप एक दिन आए नुहाई ती कर्ण वीर बसी जहाँ दान गर्दथे दिनदिन। धेरै ब्राह्मणलाई दान दिइसके ती कर्णवीरले जब देखे ब्राह्मण वेशका ती सुरराज आफ्नो अगाडि तब। देखी तिनकन कर्णले उही बखत बिन्ती गरे यो तहाँ। आज्ञा गर्नुहोस् तपाईँ पनि लौ इच्छा छ जो मनमा। बिन्ती त्यसरी तको ता सुनिलिए ती कर्णवीरको जब। भन्छन् ब्रह्माण्ड वेशका ती सुरराज तिनका सँगैमा तब। आफ्ना जो चिज होस् प्रशस्त उही चिज मागे कसैले गई। दिन्छन् धेर जन आफ्नो कार्यहरूमा नोक्सान नपर्ने भई। दानी हो उही दिन्छ शक्ति भर जो त्यसकारणैले गरी। दानी हो उही दिन्छ शक्ति भर जो त्यसकारणैले गरी। माग्छु दुर्लभ चिज हजुर कन ठुलो दाता बुझियो घरी। पहिरेको छ हजुरले यस बखत कुण्डल कवच जो यहाँ। तु दान बक्सनुहोस् मलाई अहिले खुस भई हजुर मनमा। ब्रह्माण्ड वेश लिने ती स्वर्गपतिको सो बात सुनेथे जब। हात जोडिकन यो कुरा गरिलिए ती कर्णवीरले तब। हे नाथ चिन्दछु लौ हजुर कन यहाँ श्री इन्द्रजी हौ भनी। गर्छन् के छल स्वार्थ साधनमा देवताहरूले पनि। मेरो शक्ति यसरी हीन गरियो कुन कार्य निम्ति महा। अर्जुनजी कन तेज बढाइदिनु भो यो परेथ्यो हजुरले यहाँ। चर्चा भइकन फैलिनेछ यी कुरा सम्पूर्ण पृथ्वीभरि। गर्नन् हाँस्य हजुरको सकलले कपटी भनी सो घरी। माग्छु शक्ति अमोघ प्रभु हजुरको बक्सिस भयो सो यहाँ। दुर्नाम केही हुँदैन थियो हजुरको यो छल गरेको महा। बिन्ती त्यसरी तको ता सुनिलिए ती कर्णवीरको जब। लागे भन्न खुसी भएर बहुतै श्री इन्द्रजी यो बात तब। हे वीर शक्ति म दिन्छु सो दिन त लौ एक बार छोड्नै यहाँ। एउटा वीरकन मारी आइरहला मेरा हजुरै महा। अर्को बात म भन्छु तो पनि सबै ख्याल राखी मनमा लिनु। तिम्रा साथ जब शस्त्र हुन्न अरू कुनै तो शक्ति छोडिदिनु। केही शस्त्र अरू छँदै सँगमा यो शक्ति छोड्यो भने तिम्रै नष्ट गराउने छ यसले यो बात मनमा गुने। मन्जुर हुन्छ भने कबुल गर तिमी त्यो सब कुरा यो घरी। दिन्छु शक्ति वचन लिएर म यहाँ एक बार छोड्ने गरी।
तो बात इन्द्रजीको ता सुनिलिए ती कर्णवीरले जब। लागे गर्न विचार एक क्षण तलक आफ्ना मनैमा तब। मेरा साथमा रहन्छ जब तक सशास्त्र केही यहाँ, सक्नन् मार्न मलाई लौ कसरी कै सन्मुख भइरणमा। अर्जुन माथि पनि म छोडी लिउँला त्यस्तै परेका घरी, तसमा त हानि म केही देख्दिन यहाँ अहिले कबुल तो गरी। पहिले त्यसरी तले विचार गरी फेरि उसै बिचमा। तु सब बात कबुल गरे खुसी भई ती कर्णवीरले ताहाँ। त्यस्तो सत्य कबुली ती सूर्यसुतको सुन्दा भएथे जब। दिए शक्ति ती कर्णवीर कनता श्री इन्द्रजीले तब। फेरि तो घरीमा ती सूर्यसुतले आफ्ना शरीरको ताहाँ दिए इन्द्रजीलाई कुण्डल कवच काटेर सामुन्नेमा। त्यसरी तले गरी पाण्डुपुत्रहरूको त्यो कार्य सिद्धै गरी। अन्तर्ध्यान भएर इन्द्रजी गए स्वर्गै विषेतो घरी। त्यो वार्ता धृतराष्ट्रपुत्रहरूले सुन्दा भएथे जब। आफ्नो हार बुझी लिएर मनमा ताप गर्न लागे तब। पाण्डवले जब त्यो खबर सुनिलिए जित आफ्नो मानी तारिफ इन्द्रजीको गरे उस बखत खुस भई बहुत मनमा। पाण्डवको वनवास समाप्त हुनुमा कयौँ दिन रहेको थियो। धर्मार्थ शिक्षा प्रकाश अर्थात् बक युधिष्ठिर संवाद। पाण्डवको वनवास समाप्त हुनमा कयौँ दिन रहेको थियो। यज्ञको पात्र उठाई कोही मृगले बाटो बनाइको लियो। पाँचै पाण्डव यज्ञ पात्र लिन फे त्यसका पछाडि गए। गुप्तै तो मृग भोती पाण्डवहरू प्यासी त बहुतै भए। राजा भई वृक्ष मुनि युधिष्ठिरजीले कोही सरोवरमा पानी ल्याउनलाई भाइहरू चार क्रमले पठाए तहाँ। प्रश्नोत्तर पहिले दिएर सरको लैजान पानी भनी। चारै भाइ ती पाण्डुपुत्र कन भो आकाशवाणी पनि। त्यसको ख्याल नगरी निकाल्न भनी जल लागे सरैको जब। चैतन्यै छुट्टी चार ती पाण्डवहरू लोटे जमिनमा तब। फर्कन्नन् किन जल लिएर अझ तक सब भाइहरू भनी। कयौँ बेर पर्खी गए उसै तर्फ फेर राजा युधिष्ठिर पनि। सन्मुख गई सरका ती भाइहरू सब देखे गिरेका जब। लागे गर्न विचार गिरे यी कसरी भन्ने मनैमा तब। कारण कुनै नबुझेर फेरि गरुला यसको विचार कयौँ भनी। पानी खान तलाउमा उही बखत ओर्ले युधिष्ठिर पनि। प्रश्न उत्तर नदी पियौ जल भने मर्छौ भनी तो घरी। भारी शब्द भयो युधिष्ठिरजीका सामुने उसै रीत गरी। देखे त्यही घरी फेर ती धर्मसुतले एउटा बकुल्लो तहाँ।
सोधे त्यससित हौ कौन भनी तिमी पहिले मलाई यहाँ। पन्छीले जब ती युधिष्ठिरजीको त्यो प्रश्न सुन्दो भयो, यक्षै हुँ म भनेर तिनसित तहाँ पहिचान आफ्नो कयो। सोधे प्रश्न जसै युधिष्ठिरजीले त्यो प्रश्न गर्दो भयो, दिन्थे धर्मकुमार उत्तर तहाँ प्रश्न उत्तरै तो छ यो। धर्मार्थ शिक्षा प्रकाश अर्थात् बक धर्म संवाद। प्रश्न: कसले यहाँ उदय गर्दछ सूर्यलाई, हुन्छन् प्रकाशित कोसित तेज पाई। आकाशमा अडिन तिनकन आँट छ कसको, के जान्दछौ तिमी जवाफ बुझेर यसको। कसले यहाँ उदय गर्दछ सूर्यलाई, हुन्छन् प्रकाशित कोसित तेज पाई। आकाशमा अडिन तिनकन आँट छ कसको, के जान्दछौ तिमी जवाफ बुझेर यसको। उत्तर: धर्मै सदा उदय सूर्यजीलाई गर्छ, सतले रथै सगारमा तिनको ठहर छ। धर्मै सदा उदय सूर्यजीलाई गर्छ, सतले रथै सागरमा तिनको ठहर छ। हुन्छन् प्रकाशित ईश्वरले गराई, त्यो बात जान्दछु हुने सब लोकलाई। प्रश्न: कुन मुख्य आश्रय छ बेस सबलाई गर्ने, कुन जन हुनेछ अरूले मन मान्नु पर्ने। कुन बात भए जन हुनन् अरूका समान, होला कसोरी रहँदा जन बुद्धिमान। उत्तर: वेदोक्त कर्म गर आश्रय मुख्य जानी, जो गर्छ काम असल त्यसकन ल्याउ मानी। सम्झन्छ जो उही हुनेछ समान अरूको, गरिदिन्छ बुद्धि सहवास बडाहरूको। प्रश्न: के गुण विशेष भई ब्रह्माण्ड पूज्य हुन्छन्, कुन मुख्य धर्म भनी सज्जन मानिलिन्छन्? कुन हो मनुष्यकन मानिस भाव गर्ने, कसलाई दुष्ट जन हो भनी नाम धर्ने? उत्तर: धर्मैमा ठहरी ब्रह्माण्ड पूज्य हुन्छन्, सबको हितैषी हुन् धर्म भनी कहिन्छन्। गर्नु परस्पर सपार मनुष्य भाव, आर्जन्छन् दुष्टहरूलाई गरी खराब। प्रश्न: कसको छ भार धरणीदेखि भएर भारी, को वायुदेखि पनि गर्दछ तेज सवारी? आकाशका उपर भइकन मान्ने को हो, चाँडो कहु अधिक तृणहरूदेखि जो हो। उत्तर: माताजीकै अधिक भार छ भूमिदेखि, मन भइदिई अति छिटो जन गर्छ सेकी। आकाशका उपर मान्ने पिता म मान्छु, चिन्ता लिनै अधिक तृणहरूदेखि ठान्छु। माताजीकै अधिक भार छ भूमिदेखि, मन भइदिई अति छिटो जन गर्छ सेखी। आकाशका उपर मान्ने पिता म मान्छु, चिन्ता लिनै अधिक तृणहरूदेखि ठान्छु। प्रश्न: कुन मित्र हो पुरुषको परदेश गर्दा, कुन मित्र हो कठिन रोग भएर धर्दा? कुन मित्र हो पुरुषको घरभित्र बस्दा, कुन मित्र हुन्छ यमदूतहरू आई कस्ता? उत्तर: हुन मित्र साथ गरिलिने परदेशलाई, हुन मित्र वैद्यहरू रोग निको गराई। भार्या छ मित्र घरको सब काम गर्ने, दानै छ मित्र मर्दा पनि हात पर्ने। प्रश्न: कुन मित्र हुन्छ जनको विधिले गराई, आफै समान कौन हो जनहरूलाई। जीवन गराउँदछ के सब जन्तुलाई, घट्दैन जोधी कौ अब तो मलाई। उत्तर। भार्या सुमित्र मिल्नु विधिकै छ हातमा, पुत्रै विचार्दछु सबै जनको म आत्मा। वर्षा छ जीवन अनाज गर्ने हुनाले, विद्या अवश्य कम नयाँ दिनाले। भार्या सुमित्र मिल्नु विधिकै छ हातमा, पुत्रै विचार्दछु सबै जनको म आत्मा। वर्षा छ जीवन अनाज गर्ने हुनाले, विद्या अवश्य कम नयाँ दिनाले। उत्तम प्रश्न। उत्तम छ कुन गुण बडाहरूलाई यहाँ, कुन उत्तमै धन छ सब धनहरूमा। कुन लाभहरू बीच उत्तम लाभ मान्छौ, कुन सुखमा अधिक सुख छ भनेर ठान्छौ? उत्तर। उत्तम गुणै छ चतुराई बडाहरूमा, विद्या धनै छ अति उत्तम धनहरूमा। लाभमा निरोग रहनु उत्तम लाभ मान्छु, सन्तोष लिनै सुख ठुलो सुखमा म ठान्छु। प्रश्न। कुन हो ठुलो व्रत भनी तिमी ठानी लिन्छौ, शिक्षा बहुत असल कुन तिमी मानिलिन्छौ? कसलाई रोकी जन शोकहरू केही लिन्न, कसले मिलाप कहिले पनि टुट्न दिन्न? उत्तर। सत बोल्नु हो व्रत ठुलो भनी जान लोकमा, जो रोक्छ मन उही पर्दैन अवश्य शोकमा। वेद धर्मशास्त्रहरूमा उपदेश ठिक ठिक छ, सज्जनमा फगत सब दिन मेल ठिक छ। उत्तर। सत बोल्नु हो व्रत ठुलो भनी जान लोकमा, जो रोक्छ मन उही पर्दैन अवश्य शोकमा। वेद धर्मास्त्रहरूमा उपदेश ठिक छ, सज्जनमा फगत सब दिन मेल ठिक छ। प्रश्न। के त्याग गरे जन अरू सब प्रेम गर्छन्, के त्याग गरे जन सबै सुखमा ठहर्छन्? के त्याग गरे गुजर गर्न सहज छ यहाँ, के त्याग्नु पर्छ भन साधु ठहर्नमा? उत्तर। छोडे घमण्ड मनको सब प्रेम गर्छन्, लोभलाई त्याग गरिदिने सुखमा ठहर्छन्। निर्वाह हुन्छ सहजै जनजाल नजोडे, सन्तै हुनेछ जन निश्चय क्रोध छोडे। प्रश्न। के सोची ब्राह्मणहरू कन दान दिन्छन्, के निम्ति धन दिई अरू कन राखी लिन्छन्? दिन्छन् इनाम किन जन नटुवा मगाई, मान गर्दछन् कर दिई किन भूपलाई? उत्तर। दान गर्छ कर्म बुझी ब्राह्मणलाई जनले, नटलाई हो दिनु इनाम यस सोची मनले। जागिर दिई काम लिन अरू कन राखी लिन्छन्, रक्षक गराई लिन कर नृपलाई दिन्छन्। प्रश्न। केले छ यो सब जगत खुब ढाकिएको, केले छ दुःख जनलाई बहुत दिएको? के तोड्छ मित्रसित प्रेम अघिको छुटाई, जाँदैन स्वर्ग किन मूर्ख कहौँ मलाई? उत्तर। अज्ञानले जगत यो बुझ ढाकिएको, दरिद्रले छ दुनियाँ कन दुःख दिएको। तोडिदिन्छन् लोभ सहजैसित मित्रलाई, मिल्दैन मूर्ख कन स्वर्ग कुसाथ पाई। प्रश्न। कुन हो दिशा असल भन सो मलाई, कुन हो मुख्य हो जल कौ सब जन्तुलाई?
कुन मुख्य अन्न पनि हो भन सोची मनमा, कुन हो ठुलो विष बताऊ प्रसिद्ध जनमा। उत्तर। सज्जन दिशा बुझ सुमार्ग प्रकाश गर्ने, आकाश नै जल बुझे अवकाश पर्ने। हो अन्न वायु हुन गई सबलाई प्राण, माग्न ठहर्छ विष नाश गराई मान। राजन बताऊ तपको तिमी लक्षणै अब, कसलाई फेरि दम्भ हो भनी भन्दछन् सब। प्रश्न। राजन बताऊ तपको तिमी लक्षणै अब, कसलाई फेरि दम्भ हो भनी मान्दछन् सब। कुन हो क्षमा अति कठिनसित गर्नुपर्ने, लज्जा छ कुन भन तिमी जनलाई गर्ने। उत्तर। लक्षण विचार तपको तसो कर्म गर्ने, दम जान मन विषयमा नदिनु ठहर्ने। सुख दुःखको सहन गर्नु क्षमा छ भारी, लज्जा कुकर्म गरे न्यौ बुझिल्यौ विचारी। प्रश्न। ज्ञानी भनेर तिमी कसकन ठानी लिन्छौ, गर्दैनौ भेद भनी कसकन मानिलिन्छौ। मुख्यै दया भनी यहाँ तिमी मान्दछौ कुन, चाँडो बताऊ तिमी मुख्य कमाई हो जुन। उत्तर। ज्ञानी म मान्दछु उसैकन जो छ त्यागी, निष्पक्ष हो उही यहाँ छ जौन विरागी। मुख्यै दया सकलको हित सोच्नु ठान्छु, मन बस गराइलिनु मुख्य कमाई मान्छु। प्रश्न। कुन शत्रु हो कठिनले गरी जित्नु पर्ने, कुन रोग छ अन्यत्र नभइकन दुःख गर्ने। कुन शत्रु हो कठिनले गरी जित्नु पर्ने, कुन रोग छ अन्त्य नभइकन दुःख गर्ने। अल्छी मनुष्य भनी कसकन मान्नु लोकमा, चाँडो बताऊ तिमी पर्दछौ कुन शोकमा। उत्तर। क्रोध शत्रु हो कठिनले गरी जित्नु पर्ने, लोभ रोग छ अन्त्य नभइकन दुःख गर्ने। क्रोध शत्रु हो कठिनले गरी जित्नु पर्ने, लोभ रोग छ अन्त्य नभइकन दुःख गर्ने। अल्छी मनुष्य ठग वृत्ति लिनेछ लोकमा, निर्बोध जो छ उही पर्दछ नित्य शोकमा। प्रश्न। दान गर्नु हो भनी कौन ठहरिन्छ राजन, कसलाई पण्डित भनेर विचार्दछन् जन। धैर्य नछोडिरहने भन फेरि कुन हो, तीर्थै बताऊ तिमी आज विचारी जुन हो। उत्तर। हित गर्न हो जौन दान उही ठहर्छ, पण्डित ऊ हो जौन काम नचुकेर गर्छ। त्यही धीर हो उचित जो गरी लिन्छ काम, छैनन् कपट नलिन झैँ काहीँ तीर्थधाम। प्रश्न। केले सुजन कुजन हो भनी जानी लिन्छन्, कुन जन अवश्य अरूदेखि प्यारा गरिन्छन्। को शान्तिपूर्वक रहेर निदाउँदैनन्, हरदम नलागी परिफल कतिले दिँदैनन्। उत्तर। चिन्न हुन्न मनुष्यकन चाल चलन विचारे, हुन्छन् अवश्य प्रिय कारण केही पारे। निन्द्रा परैन बुझ चोर छिनारलाई, खेती पठन टहल हुन्न सदा नदाई। चिन्हन् मनुष्यकन चाल चलन विचारे, हुन्छन् अवश्य प्रिय कारण केही पारे। निन्द्रा परैन बुझ चोर छिनारलाई, खेती पठन टहल हुन्न सदा नदाई। प्रश्न।
हो उत्तमै कौन फूल सब फूलमा, के नित्य राखी लिनु पर्दछ ख्याल यहाँ। कसलाई आदर बहुत गरी लिन्छ जनले, मिठो मनोहर छ के भन सोची मनले। उत्तर। हो फूल उत्तम कपास बुनी वस्त्र हाल, आफ्नो गुजर नटुट्ने गर नित्य ख्याल। जो लाग्छ न्यायतिर त्यसकन मान्दछन् जन, मिठो मनोहर विचार गर लोकको मन। प्रश्न। कुन लाग्छ चोट जनलाई बिदारी छाती, कसको हुँदैन भर राखी लिएर जाति। मान्दैन को हित कुरा अरूले बुझाई, कुन हो बडो जन कौ अब तो मलाई। उत्तर। बोल्नु सुजन कन कठोर बुझ बाण हान्नु, लोभी मदान्ध खलको भर कयौँ नमान्नु। मान्दैन जो हित कुरा मदत्त मत हो जो दुःख हर्छ अरूको उही जन बडो हो। मान्दैन जो हित कुरा मद मत हो सो, जो दुःख हर्छ अरूको उही जन बडा हो। प्रश्न। चैतन्य जीव सबले क्रमबाट पाए, जीवका उपरै सब दुःख किन पर्न आए? के प्राप्त जीवहरू सिर्जनबाट गर्छन्, संसारदेखि सब जीव कसरी तर्छन्? उत्तर। जीवले प्रकाश जब ईश्वरदेखि पाए, चैतन्य भई सुख बुझौ भनी दुःख उठाए। हुन्छन् विरक्त जब ती अति दुःख पाई, मिल्छन् ती ईश्वरमा मन खुब लगाई। प्रश्न। पहिले बुझिन्छ कसरी जनको भविष्य, बिग्रन्छ निश्चय यहाँ कहिले मनुष्य। कुन चिज बचाइली तेज र बल घटैन, कसलाई दबन अरूदेखि यहाँ परैन। उत्तर। भाग्य अनुसार जन लिन्छ स्वभाव पहिले, बिग्रन्छ हित गरिलिने जन त्याग्छ जहिले। खुब वीर्य रक्षण गरे बल तेज घटैन, उद्योग सदा गरिलिने कहिले दबैन। प्रश्न। के प्राप्त गर्छ प्रिय बात गर्ने जनैले, के हुन्छ कार्य कन सोची गरे मनैले। के प्राप्त गर्छ जनमित्र बहुत गराई, के हुन्छ धार्मिक भई भन सो मलाई। उत्तर। धेर मित्र गर्छ प्रिय बोल्दछ जो उसैले, सोचेर कार्य गरी दुःख हुँदैन कहिले। जो मित्र गर्छ अति साध्दछ कार्य त्यही, कल्याण अवश्य पनि गर्दछ धर्मले। प्रश्न। आमा कसरी सुतलाई बिगारी दिन्छन्, को आफ्नो व्यर्थ पनि हाँसी गराई लिन्छन्। कुन देश आश्रित हुनेछ अरूहरूको, पर्दैन पीर सहनु कसरी अरूको। उत्तर। बिग्रन्छ पुत्र जब तालिम दिन्न आमा, हाँस्नन् अरू नबुझी आफू बडो हुँदामा। आपसमा नरही मेल दबिन्छ देश, न्यायैमा सब रहनु रहँदैन कलेश। प्रश्न। कुन हो धनी बहुत सब धनवानमा, कसलाई यो सुजन हो भनी मान्न यहाँ। काम अर्थ धर्म कन साधन कौन गर्ला, कुन जन कठोर नरकका बीच जाई पर्ला। उत्तर। सुख दुःख समान बुझ्ने सबमा धनी हो, जसको सुकीर्ति छ पुरुष कहिने उही हो। सुख दुःख समान बुझ्ने सबमा धनी हो, जसको सुकीर्ति छ पुरुष कहिने उही हो। काम अर्थ धर्म मिली दम्पति नै हुनेछ, दिन्छु भनी नदिनु नर्क कठोर दिनेछ। प्रश्न। कुन हो जन छ हे नरपते सुखमा रहेको, आश्चर्य कुन छ भन नित्य यहाँ भएको। फेर मुख्य मार्ग भन कुन छ मनुष्यलाई, कुन बात छ लोकबीचमा भन तो मलाई। उत्तर।
साँझमा एकै छाक बरु साग खाई, धर्ममा बसाला जो कुदेशमा नजाई। साँझमा एकै छाक बरु साग खाई, घरमा बस्ला जो कुदेशमा नजाई। जसको फेरि रोग ऋण छैन केही, लोकमा ठान्छु खुब सुखी जन्म त्यही। दिनदिन प्राणी देख्दै छन् मरेको। उत्तर। दिनदिन प्राणी देख्दै छन् मरेको, ख्यालै छाडी ती अरूमा परेको। आफै धेरै बाँच्ने ठान्छ जनले, आश्चर्य बात मान्दछु त्यही म मनले। उत्तर। शिक्षा धेरै नै छ शास्त्रै र वेदको, भिन्नै भिन्नै मत छ विद्वान सबको। जुन हो तत्त्व तो छ प्वालमा लुकेको, तस्मात् मार्गै हो बडाले हिँडेको। शिक्षा धेरै नै छ शास्त्रै र वेदको, भिन्नै भिन्नै मत छ विद्वान सबको। जुन हो तत्त्व तो छ प्वालमा लुकेको, तस्मात् मार्गै हो बडाले हिँडेको। उत्तर। मोहै मान्नु जो छ भारी कहाई, त्यसमा सूर्य रूपी आगो गराई। सारा प्राणी पक्कु जो काल गर्छ, सोही मेरा दिल विषयबाट ठहर्छ। मोहै मान्नु जो छ भारी कहाई, त्यस्तामा सूर्य रूप आगो गराई। सारा प्राणी पक्कु जो काल गर्छ, सोही मेरा दिल विषयबाट ठहर्छ। सब प्रश्नको उत्तर ठिक दिनाले, राजन तिमीदेखि खुसी हुनाले। चार भाइमा दिन्छु म एक जिलाई, जसलाई इच्छा छ कौ मलाई। हे यक्ष जो श्याम छ वनमा, अग्लो छ जो वृक्ष समान यहाँ। माद्री कुमार ज्येष्ठ नकुलजीलाई, त्यो बात भए देऊ तिमी जिलाई। सक्छन् सबै राज्य फिराउनै जुन, भीमार्जुनै भाइ सौदरै हुन। छोडेर तिनलाई बी मातृभाइ, के सोची माग्यौ भन तो मलाई। माता दुवैलाई समान विचारी, त्यसले सुपुत्रादि दुवै ती पारी। योग्यै छ बस्नु भनी ठानी मैले, मागे नकुलको जीवदान अहिले। काम अर्थका लागि नछोडी धर्म, बस्ने रहेछौ भनी जानी मर्म। तिम्रा सबै भाइजीलाई लिन्छु, इच्छा छ जो तो वर माग दिन्छु। त्यो बात भनी आफ्नो स्वरूप लिई, चारै ती वीरलाई जिलाइदिई। देखे बसेका जब धर्मराज, सबले विचारे उनैकै ती काज। झटपट पिताका गई सामुमा, लागे युधिष्ठिर वर माग्न ताहाँ। जो यज्ञ पात्रली मृग भाग्यो, यसले हजुरका सँग त्यही माग्यो। सौँपिदिता सब यज्ञ पात्र, भन्छन् युधिष्ठिरसित धर्मगोत्र। राजन सबै ताप तिमी छोडिदेऊ, इच्छा छ जो फेर वर मागिलेऊ। खुस भई पिताको मुखतर्फ हेरी, लागे युधिष्ठिर वर माग्न फेरि। एक वर्ष तक हामीहरू सबैले गुप्तै हुँदामा नचिनुन् कसैले। आफ्ना ती पुत्रलाई वर दिइकन त्यो खुस गराएर ताहाँ। गुप्तै भई धर्मराजजी उही बखत गए आफ्नो हो धाम जहाँ। पूर्णै त्यो 12 वर्षै गरिकन वनको बास्ती पाण्डव बिताई। लागे एकान्तमा गई मत गर्न तहाँ गुप्तवास जानलाई। पृथ्वीभर सभ्य हिन्दू भनी अघि गनिए पक्रदा धर्म मत जो।
भारतको सार सोही अति हित गर्ने वेदैका वाक्य हो यो। तस्मात् जसले यी शिक्षा बुझिकन मनमा राखी कामकाज गर्ला, यस लोकमा नाम चलाई सहजसित उही पार संसार तरला। महाभारत वन पर्व समाप्त। श्री महाभारत विराट पर्व। पाण्डवले गुप्तवास गर्न भेष बदल्ने सहमत गर्नु। जुवाले गरी राज्य हरि पहिले पाण्डवहरू बनैमा 12 वर्ष बिताए फेरि पछि एक वर्षै बिताउँ कहाँ भन्ने चिन्तन गर्दथे र यमराज पाल्नु भई त्यही घरी। यो वरदान दिनुभयो भनेर तैँले सम्पूर्ण विस्तार गरी। वैशम्पायनले जसै कहिसके त्यो सब सुनि फेर पनि कुन रीतले पछि गुप्तवास गरिलिए पाण्डवहरूले भनी। सुन्नाको मनसुभ गरेर अधिराज जन्मजयले तहाँ वैशम्पायनका गएर सँगमा सोधे उसै बीचमा। कस्ता रीतसित मत्स्यका नगरमा पाण्डवहरू बास गरी कौरवहरूका डरले गुप्त भइरहे ठिक गर्भवासकै सरी। पाञ्चाली पनि सुन्दरी जगतमा कोमल शरीरकी भनी प्रख्यात हुन् कसरी गुप्त भइरही भन्नु हवस् तो पनि। बिन्ती त्यसरी तको जसै सुनिलिए जन्मजयको तहाँ वैशम्पायन भन्नलाई कुरा लागे उसै बीचमा। तिम्रा सबती पितामहै उसबख जस्ता विपदमा परी मत्सै देशमा गुप्त भइरहे भन्छु म विस्तार गरी। 12 वर्ष बिताई जङ्गलमा पाण्डवहरूले तहाँ पाए श्री यमराजको वर जसै खुब खुसी भई मनमा। आफ्ना आश्रममा गई ऋषिहरू जो जो बसेका थिए वरदानको सब हाल कै हवनको सरजाम सोपिदिए। फेरि सोधिलिए युधिष्ठिरजीले सब भाइलाई तहाँ 12 वर्ष सबै बित्यो अब त एक वर्षै बिताउँ कहाँ। हे अर्जुन अब हामीहरू सबले एक वर्ष गुप्तै भरी बस्ने ठाउँ असल छ कुन भन तिमी मनमा विचार खुब गरी। त्यस्तो बात सुनेर अर्जुनजीले बिन्ती गरे यो पनि। वरदान हामी उपर छँदैछ यमको जान्दैन कोही भनी। चेदी कोसल मत्स्य देशहरू समेत धेरै मुलुक छन् यहाँ। इच्छा बस्न हजुरको छ जसमा जाउँ सही देशमा। बिन्ती अर्जुनको सबै सुनिसकी फेरि युधिष्ठिरजीले आज्ञा अर्जुनलाई यो गरिलिए श्री धर्मका मर्जीले। ठान्छु थाहा होइन बरती प्रभुको झुटो हुने हो कहाँ। बस्नु पर्छ तथापि एक मुलुकमा मतलब जमाउ यहाँ। बस्नु पर्छ तथापि एक मुलुकमा मतलब जमाउ यहाँ। मेरा त मनमा छ बस्नु बढिया राजा विराट यो घरी। ज्ञानी बुद्धि गुणी भनेर बहुतै प्रख्यात छन् लोकभरि। राख्न न खुस हुन गई अवश्य उनले हामीहरूले पनि। जानु ताई असल म ठान्छु मनले दोस्ती पिताका भनी। ताई गएर पनि कामहरू के छ गर्ने, जुन काम गरेर रही दुःख बहुत नपर्ने। खुब ख्याल राखिकन तो मनले जमाई सब ठिक पारी भन लौ तिमी आज भाइ।
त्यस्तो हुकुम सुनिसकिकन पार्थ फेरि नम्रै भई ती अधिराजतिर फर्की हेरी। गर्छन् अरज हजुरले कुन काम गर्नु, कोमल शरीर कसरी गुप्त गरेर धर्नु। आज्ञा गर्नुभयो धरातलभरि राजा सबैको भई। बसमा भई अरूका तहाँ हजुरले कुन काम के गर्नु गई। यही चिन्ता सब हामीलाई छ ठुलो, हामी त नोकर सरी। कति कष्ट नमानी गर्न सकुला, काम आउला जो परी। बिन्ती धनञ्जयजीको सुनि आफू जाई, जुन काम गर्नु छ ता मनले जमाई। भन्छन् युधिष्ठिरजी फेरि म जाई वहाँ, बस्छु बिचारी भइलौ सबजना यहाँ। पासा सबै रकम खेल्न सिपालु खुब छु, खेलाडीका समीप थर्की लिएर पुग्छु। राजा युधिष्ठिरजीको सँगै हुँ भनुला, नाम कङ हो भनी सबैकन गई कौला। राजा युधिष्ठिरजीको सँगी हुँ भनुला, नाम कङ्क हो भनी सबैकन गई कहुला। त्यही रितको छल गरेर छिपेर तहाँ बस्नेछु मत्स्यपतिका गई साथमा। हे भीम काम तिमीले गरी कोन तहाँ बस्नेछ मन शुभ बताऊ मलाई यहाँ। त्यस्तो बात सुनि वृकोदरजीले आफ्ना कुराको पनि विस्तार अर्ज गरे गएर म तहाँ मान्छे हुनेछु भनी। युद्धै हेर्न भनेर मन शुभ तहाँ गर्नन् विराटले जसै। हात्ती सिंह र बाघकासँग लडी पार्नेछु राजी तसै। सोधे नाम भने म बल्लभ भनी जाहेर गरी सब महा। चाकर धर्म कुमारको हुँ भनुला जान्नन् कसरी तहाँ। त्यही रितको छलले गरेर अधिराज भान्से विराटको भनी। बस्नेछु मनमा कदापि नपरो जान्नन् कसैले भनी। भीमका बात सुनि युधिष्ठिरजीले आज्ञा गरे यो तहाँ। अर्जुनजी कसरी छिपेर रहनन् अहिले भनुन्तो यहाँ। खाण्डव दाह गरे जितेर यिनले सारा अमरगणहरू। प्रख्यात छन् सब वीरमा कति बयान यिनको मैले गरु। फेरि राक्षस नाग जितेर सधैँ रणमा अगाडि सरी। बहिनी बासुकी नागकी बल जफत ल्याए नैले हरि। तेजमा सूर्य समान प्रतापीहरूमा छन् इन्द्र तुल्यै पनि। प्रख्यात छन् युधिष्ठिर प्रख्यात छन् धनुर्धारीका बीचमा कृष्णै समानका भनी। ठान्छु यिनकन हे वृकोदर म त बाह्रै समान रुद्र झैँ। सूर्यका बीचमा त्रयोदश समान बस्नु पर्यो क्षुद्र झैँ। ताँदोले धनुको दुवै करमा देखिन्छ जो खत पनि। झन् शङ्का त मलाई लाग्छ अब तो ढाक्नन् कसरी भनी। त्यस्तो हुकुम सुनि धनञ्जय दाजुलाई भन्छन् ताम रौला सब थोका छिपाई। त्यस्तो हुकुम सुनि धनञ्जय दाजुलाई भन्छन् ताम रौला सब थोक छिपाई। एक वर्षसम्म छ मलाई सराप परेको, बस्छु नपुंसक भई किन शोक गरेको। आफ्ना दुवै करमा म चुरा लगाई ढाक्नेछु खत सकल चोली समेत चढाई। चुल्ठो बनाइकन कम्बर तक झुलाई बस्नेछु मत्स्यपुरमा सबजन भुलाई। सोधे केही कुरा भने म भनुला राजा युधिष्ठिर कहाँ। गर्थे चाकरी दुःख पर्यो र उनको आए मैले यहाँ। नर्तक हुँ म मलाई राख्नु भए मत्स्य नगरका पनि। मैया सबकन नाच गानहरूको तालिम गरौँला भनी। त्यस्तो बात गरी विराट दुईतालाई म जाई तहाँ। नाच गान गर्न सिकाउने छल गरी बस्नेछु खोपीमा।
नाच गान गर्न सिकाउने छल गरी बस्नेछु खोपीमा। शङ्का गर्न सकैन कुनै जनहरू बस्दा नपुंसक बनी। मेरा खातिर शोक कदापि नपरो जाहेर हुनन् कि भनी। बिन्ती अर्जुनको सुनि नकुलका सँगमा पनि फेर तहाँ। सोधे धर्मकुमारले कौन काम आँटी लियौ मनमा। तिम्रो सुन्दर यो शरीर छ बहुतै ठिक कामदेवकै सरी। कुन रीतले गई मत्स्यका मुलुकमा गर्छौ तिमी चाकरी। त्यस्तो बात सुनि युधिष्ठिरजीको फेरि नकुलले पनि बिन्ती नम्र भई गरे म गरुला काम अस्तबलको भनी। घोडा दुष्ट सघाउन कन सबै पहिले सिकेको थिए। पेसा त्यही म गरेर गुप्त रौला भन्ने इरादा लिए। ग्रन्थी कहूँ म भनेर नाम कौला सोध्नन् कसैले जसै। नोकर पाण्डवको थिए अघि भनी भन्ने छु मैले तसै। घोडाको म सवार भएर रौला राजा विराटको भनी। मेरा त मनमा छ त्यही रित गरे जान्दैन कोही पनि। चुप भइगए नकुलजी जब तो बताई सोधे युधिष्ठिरजीले सहदेवलाई। कुन काम गर्न तिमीले पनि ताई जाई आँट्यौ विचार गरी सब भन आज भाइ। त्यस्तो हुकुम सुनिसके सहदेव ता भन्छन् ती दाजु कन यो उही बिचमा। हे नाथ म मत्स्यपुरमा गई गोठको काम गर्नेछु सबकन सुनाउँछु तन्ती पालनामा। हे नाथ म मत्स्यपुरमा गई गोठको काम गर्नेछु सबकन सुनाउँछु तन्ती पालनामा। पहिले राज्य छँदा पनि हजुरको आज्ञा हुनाले गरी जो जो काम गाउँको थियो सकल तो हेर्थे म खुब मन धरी। सोही कारणले म जान्दछु सबै काम गर्न गाउँको पनि। मेरा खातिर ताप कदापि नपरोस् गर्ला कसो यो भनी। त्यस्तो बात सब भाइको सुनिसकी भन्छन् युधिष्ठिर ता। बस्निन् दुःख सही द्रौपदी कसरी अहिले भनुन् तो यहाँ। आफ्नो केश पनि अगाडि यिनका कोमल करैले धरी। वन्दन गर्नु परेन आज यिनले गर्निन् कौन चाकरी। सुन्दरमा यिनको बयान कति गरौँ निला कमलले पनि। सेखी गर्न भएन यस नयनका सामुन्ने म खुब छु भनी। बोली कोइलीको बयान गरौँ भने यिनको मधुर झैँ भयो। वर्णन गर्नु कसरी मुख कमलको चन्द्रै मलिन भइगयो। माला वेश सुगन्धी फुलहरूका अत्तर छिटेका लुगा हिराका मणिका जडाउ गहना मोतीहरू वेश मुगा। भोग गर्दा यिनको जन्म बिति गयो आज्ञा सबैमा गरिन्। हाम्री प्राण प्रिया यी लौ अब कसो गर्निन् विपदमा परिन्। भर्ताका ती कुरा क्रमैसित सुनिसकी छोरी द्रौपदकी पनि हात जोडेर खडा भइन सब कुरा बिन्ती म गर्छु भनी। हे नाथ मर्जी भयो सुने सब कुरा रानी सुदेष्णा कहाँ। सैरेन्द्री भई बस्न जान्छु म भनी आँटेकी छु मनमा। बस्ने गइकन द्रौपदीसित अघि राजी थिइन् ती पनि। आपद भो उनको र पो मैले आए हजुरमा भनी। भन्ने छु मारिसीलाई म गई सुन्दा ती बात खुस भई। भन्ने छु महिषीजीलाई म गई सुन्दा ती बात खुस भई। राख्ने चिन्ती मलाई प्रेम गरी खुब बस्ने छु साथमा गई। पाञ्चाली ती कुरा सुनाई पछि फेर भन्छन् हजुरले कति। सुर्ता गर्नु यसरी हुन्छ अहिले पाउन दुःख एक रति। कृष्णले ती कुरा मधुर वचनले बिन्ती चढाइन् जसै।
दुःखले बाहु धरेर चुम्बन गरी भन्छन् युधिष्ठिर तसै। हे प्यारी तिमी धन्य छौ कति भनौँ तिम्रो छ यस्तो मती। नारी हौ कुलकी र पो सब सयौ आपद परेको जति। कस्तै दुःख होस् तथापि मनमा धैर्य नछुट्ने पनि। तिम्रै लक्षणले म ठान्छु मनले मिल्ला पछि सुख भनी। त्यो बात भनेर ती सबैतिर फर्की फेरि आज्ञा गरे सब यहाँ किन गर्नु देरी। ठेगाना लगाई अरू सबजनालाई पहिले हिँड्नु पर्यो गुपत भइकन हामी अहिले। त्यस्तो मत गरिसकेर अगाडिमा डाकेर फेरि अरू सबजनालाई तहाँ राजा युधिष्ठिरजीले सँगका बसाई सोही बखतै सब बात दिए सुनाई। पुरोहितले पनि अग्निहोत्र कनयो हाम्रो सम्हाल्नु सब। जानु रथली द्वारकापुरमा विषे लौ इन्द्रसेनले अब। अहिले केटीहरू यहाँ यी जति छन् बन्दी जति छन् यहाँ सब जाउन् घरमा द्रौपद निरपतिका चिन्ता नली मनमा। पाण्डवहरू कहाँ गए भनी खबर सोध्नन् कसैले जसै। उत्तर तिनका न खुब सम्हालिदिनु यो शङ्का नपारी तसै। हामीलाई त जाऊ लौ भनी बिदा त्यही द्वैत वनमा दिई। रातैमा उठी वनतिरै चली गए सब शस्त्र आफ्ना लिई। पहिले यति भनेर सबकन बिदा दिइसकी फेर पनि हात जोडिकन धौम्यजीसित गए अर्ती दिनुहोस् भनी। बिन्ती पारी लिए युधिष्ठिरजीले पाउ कमलमा परी। प्रेम राखेर तीमाथि धौम्य ऋषिले आज्ञा गरे त्यही घरी। लौ परमेश्वर, आजको पाठ यहीँ अन्त्य गर्दछु। क्रमशः अर्को अध्यायमा धौम्यजीले युधिष्ठिरलाई राजसेवाको उपदेश दिनु।